आज समाजसेवी एवं महिला नेत्री स्वर्गीय भुवनेश्वरी पाण्डेको वार्षिक स्मृतिमा आज यो श्रद्धाञ्जली सभा हुन गइरहेको छ। यस सभाका सभापतिको आसन ग्रहण गरिदिनुका लागि म यसै स्थानका आदरणीय नेपाली कङ्ग्रेसका क्रियाशील दाजु कृष्ण पाण्डे दाईलाई सभापतिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सभाका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका आदरणीय नेता एवं पूर्व सहमहामन्त्री गोविन्दराज जोशीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिन नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका सचिव आदरणीय लक्ष्मी आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिन नेपाली कङ्ग्रेस महासमिति सदस्य आदरणीय बालकुमार दिदीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दिनुहुन नेपाली काङ्ग्रेस पूर्व पार्टी सहसचिव एवं क्षेत्रीय समन्वय समिति संयोजक सहदेव अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहण गरिदिनुहुन नेपाली कङ्ग्रेस भानु वार्ड नम्बर 4 का सभापति यानि स्वर्गीय भुवनेश्वरी पाण्डेज्यूको श्रीमान लीलचन्द्र पाण्डेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कुर्सी उता दिनुपर्ने।
आसन ग्रहण गरिदिनुहुन क्षेत्रीय उपसभापति पूर्व क्षेत्रीय उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहण गरिदिनुहुन पूर्व डिआइजी खोज बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जानु यतैमा छैन भन्नु।
त्यस्तै आसन ग्रहण गरिदिनुहुन नेपाली कङ्ग्रेस रूपाकोटका पूर्व सभापति आदरणीय दाजु राम बहादुर ढुङ्गाना दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाली कङ्ग्रेस क्षेत्रीय सदस्य आदरणीय केशर बहादुर गुरुङ र कृष्ण सिंह हमालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण सिंह ठकुरी दाजु। त्यस्तै आसन ग्रहण गरिदिनुहुन नेपाल शिक्षक सङ्घ भानुनगर सभापति उपेन्द्र विष्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहण गरिदिनुहुन नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका सदस्य आदरणीय ज्ञानराज थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बुद्धिजीवी तथा समाजसेवी आदरणीय धनबहादुर राणाभाट दाईलाई मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धनबहादुर राणाभाट दाई। त्यस्तै आदिवासी जनजाति पूर्व अध्यक्ष विष्णुमाया श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टी क्षेत्रीय प्रतिनिधि चुन नारायण श्रेष्ठ विष्णु बानियाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। चुन नारायण श्रेष्ठ विष्णु बानियाज्यू। त्यस्तै नेपाल दलित सङ्घ क्षेत्रीय सचिव ज्ञानेन्द्र परिवारज्यूलाई नै हार्दिक अनुरोध गर्न चाहन्छु। महिला नेत्री मिश्री राणाभाटज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र भानु संस्कृति माविका प्रतिनिधि आदरणीय दाई दुर्गा दत्त न्युरेज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो आमाहरू त्योहरू दिदीहरू उता सर्दै
त्यस्तै नेपाली कङ्ग्रेसका नेता आदरणीय दाजु हर्कबहादुर थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
म गरिदिन्छु।
त्यस्तै नेपाली कङ्ग्रेस वार्ड नम्बर 4 का सूर्यबहादुर श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सूर्यबहादुर श्रेष्ठ। त्यस्तै ठाकुर दाई देखिरहेको छु, सम्पूर्ण आदरणीय दाईहरू हुनुहुन्छ, ठाकुर अधिकारी दाई र उपस्थित रहनुभएका यस श्रद्धाञ्जली सभामा पाल्नुहुने आदरणीय
तर अरूतिर के चाहिन्छ?
क्षेत्रीय प्रतिनिधि हिमलाल श्रेष्ठ दाईलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हिमलाल श्रेष्ठज्यू। त्यस्तै यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि सम्पूर्ण आज उपस्थित हुनुभएका यस श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएका आमा, दिदी, बहिनी, दाजु भाइहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु र आसन ग्रहण गरिदिनु हुन आदरणीय स्वर्गीय भुवनेश्वरी पाण्डेज्यूको सुपुत्र मधु पाण्डे भाइलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
मधु।
र हामी स्वर्गीय आत्माको चिर शान्तिको लागि।
यथास्थानमा उठेर 1 मिनेट मौन धारण गर्ने कार्यक्रम रहेको छ। त्यसैले स्वर्गीय भुवनेश्वरीको आत्माले सुशान्ति
भाइलाई यता पठाइदिनु मधुलाई। यता आऊ, यता
पाओस् र परिवारजनमा हार्दिक हार्दिक
उता बुवा भतिर। उता अगाडि आऊ।
समवेदना व्यक्त गर्नका लागि 1 मिनेट उठेर यथास्थानमा उठेर मौन धारण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुरु। हस्, धन्यवाद। प्रमुख अतिथि एवं सम्पूर्ण उपस्थित जनमा स्वागत एवं स्वर्गीय भुवनेश्वरी पाण्डेज्यूको जीवनीमाथि प्रकाश पारिदिनु हुन महिला नेत्री मिश्री राणाभाट दिदीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भुवनेश्वरीको श्रद्धाञ्जली पुण्यतिथिमा पाल्नुभएको सभापतिज्यू र प्रमुख अतिथिज्यू जोशीज्यू र हाम्रा यहाँ विभिन्न तहतत्त्वमा कार्यालयमा हुनुभएका सम्पूर्णलाई नमस्कार टक्राउँछु। र आज भवानीश्वरीको श्रद्धाञ्जली भन्दाखेरिमा नि हिजो कस्तो दिन आयो, आज कस्तो भोग्न पर्यो र आज उहाँलाई देख्दाखेरिमा अलि साह्रै नै नमजाको नि लाग्छ। हिजो कति मिलेर कति गरेर हिँड्यो, आज उहाँको स्वर्गलोक हुँदाखेरिमा र हाम्रा यस भुवनेश्वरीको सबै परिवारहरूले धैर्य गर्नुहोस्। के गर्ने त, जन्मेपछि मर्नै पर्ने रहेछ। उहाँ नर मुख अध्यक्ष सभापति हुनुहुन्थ्यो र अहिले उहाँको पदमा कोही पनि नि हासिल हुन सकेको छैनौँ र हामीलाई साह्रै जति सम्झियो जति सोच्यो त्यति नराम्रो नमजाको लाग्छ। तर के गर्ने, यस्तै रहेछ। अब उहाँको परिवार भाइहरू हुनुहुन्छ, बुहारीहरू हुनुहुन्छ, आमा हुनुहुन्छ जमुना पाण्डे, उहाँले पनि नि अब धैर्य गर्नुहोस्। के गर्ने त, जन्मिएपछि मर्नै पर्ने रहेछ, ढिलो चाँडो कालले भन्दो रहेनछ र एक दिन हामी जान त जन्म लिएपछि सबै नै जानुपर्छ, ढिलो चाँडो मात्रै हो। र उहाँको प्रतिकला, उहाँको हिँडेर उहाँ डुलेर उहाँ कति सम्मान भएर बस्नुभएको थियो। आज दैवले पनि नि चाँडै नै लैदिनु भयो र नेचन्द्र भाइ पनि के गर्ने, यस्तै रहेछ बाबु, र आफ्नो मन आफैले बुझाउनु पर्छ। अब के गर्नु त, नरमाइलो सधैँ मानेर नि हुँदो रहेछ, हिँड्नु नि पर्ने, डुल्नु नि पर्ने, खानु नि पर्ने रहेछ। र यहाँहरू आज उहाँको श्रद्धाञ्जली पुण्यतिथिमा सबै जम्मा भएर सबै आउनुभयो, उहाँहरू सबै आउनुभएछ। उहाँप्रति कतिको माया कतिको दया रहेछ भन्ने कुरो सबैले बुझ्नु भएको पनि छ, बुझ्नु होला पनि नि। र मैले अन्त्यमा के भन्न चाहन्छु भने उहाँलाई जहाँ गए पनि नि हामीले बिर्सन साह्रै गाह्रै छ। गाह्रै भए पनि नि छातीमा मुड्की हानेर नि हामीले बिर्सिए जस्तो भएर हिँडिरहनु परेको छ। र यहाँहरू सबैजनालाई यहाँ आइदिनु भयो, भुवनेश्वरी पाण्डेको श्रद्धाञ्जलीमा पुण्यतिथिमा आउनुभयो, हजुरहरूलाई सबैलाई म स्वागत टक्राउन चाहन्छु।
अनि असोज कति गते
स्वागत भन्दै यहाँबाट म मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
स्वर्गीय भुवनेश्वरी पाण्डेको जीवनीको बारेमा प्रकाश पारेर जानुभयो आदरणीय मिश्री राणा भाटज्यू। म आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। यस श्रद्धाञ्जली सभाको अतिथिको रूपमा आसन ग्रहण गरिदिन भानु नगरपालिकाका नगर प्रमुख आदरणीय उदयराज गौलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नगर उपप्रमुख आशा थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहण गरिदिनका लागि भानु नगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष अर्जुन केसीजा भाइलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति आदरणीय भानु नेपाली कङ्ग्रेस भानुनगरका कार्यवाहक सभापति मणिलाल श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध, मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक। मुरली राणा भारज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। त्यस्तै तरुण दल क्षेत्रीय प्रतिनिधि आदरणीय भाइ रामलाल श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। रामलाल श्रेष्ठ। अध्यक्ष मदन भण्डारी भाइलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा प्रदेश आदरणीय निर्घाले भाइलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। जीवन क्षणिक छ, क्षणभङ्गुर छ। अहिले हामी यहाँ छौँ, एकछिनमै कहाँ जान्छौँ थाहा छैन। अनुरागी मान्छेहरूलाई त्याग र तपस्याको बल धेरै पुग्छ र जसले गर्दा पनि मृत्यु पश्चात उसले पाउने सम्मानहरू अनगिन्ती हुन्छन्, जुन सम्मानमा आज स्वर्गीय भुवनेश्वरी रहनुभएको छ। वास्तवमा हामी मानव जीवनमा रहेका आत्माले पछि पनि शान्ति पाउनका लागि केही सत्कर्महरू गरेर जानुपर्छ, जसले समाजमा केही राम्रा कामहरू गर्छन्, सकारात्मक विचारहरू राख्छन् र हरेक पाइला पाइलामा त्यति बेला काम गर्दाखेरि सङ्घर्ष रहन्छ। सङ्घर्षलाई चिर्दै चिर्दै जाने क्रममा पछि समाजले एक दिन सम्झने दिन हुन्छ। त्यही एक दिन सम्झने दिन भनेको मृत्यु पश्चातको दिन हो। त्यही दिनलाई आज यस परिवारमा जुन वज्रपात परिरहेको अवस्थामा पनि आज तमाम हामी सबैजना छिमेकीहरू, जिल्लाका नेताहरू, राष्ट्रिय नेताहरूले आज उहाँको आत्माको शान्तिको कामना गर्ने समयमा चाहिँ पाल्नु भएको छ। यस अवसरमा उहाँले एउटा उहाँको सम्झनामा सत्तल निर्माण गर्नुभएको छ। सत्तलको चाहिँ उद्घाटन गर्नु पूर्व हामी उहाँको तस्बिरमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। स्वर्गीय एवं समाजसेवी आदरणीय नेत्री भुवनेश्वरी पाण्डेको तस्बिरमा फुल र अबिरार्पण गरिदिनु हुनका लागि यसै कार्यक्रमका सभापति आदरणीय दाई कृष्ण पाण्डेलाई हार्दिक अनुरोध गर्न चाहन्छु। महामन्त्री आदरणीय नेता गोविन्दराज जोशीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आदरणीय नेता एवं नगर प्रमुख उदयराज गौलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै पार्टी सचिव लक्ष्मी आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मोबाइल छैन।
त्यस्तै महासमिति सदस्य बालकुमारी लोहनीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै पूर्व पार्टी
भिडियो खिच्न।
सहसचिव सहदेव अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उपमेयरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाली कङ्ग्रेसका भानुका कार्यवाहक सभापतिलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। परिवारजनबाट आदरणीय दाजु एवं स्वर्गीय भुवनेश्वरी पाण्डेका पति लीलचन्द्र पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु र बाबु छोरा ज्येष्ठ सुपुत्रलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आमा देखिरहेको छु मैले, अघि आमा भन्नुहुन्थ्यो, सासू आमा, उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। परिवारमा र मञ्चमा रहनुभएका आदरणीय दाईहरूलाई पालो पालो आएर यसको साथसाथै तपाईँहरूले यहाँ माल्यार्पण सबै साथीहरूले गर्दै गर्दाखेरिमा हामीले तल सत्तलको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। आज सत्तलको कार्यक्रमको उद्घाटन गरेका गोविन्दराज जोशीज्यूलाई साथमा लिएर गइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
के गर्ने होइन, बस्ने घरमा अनि त्यसपछि यहाँ आएर
पकाएर खाने
किरे पुतलो भात खुवाउनु ठाउँ छ। त्यो चाहिँ माटै चाहिन्छ।
माटो चाहिन्छ नि त।
ओर्पा
चोखो बनाउनु अगाडि अलि मान्छे चाहियो। उहाँको योगदानमा आज यो सत्तलको निर्माण भएको छ। यहाँ क्रियापुत्रीहरूले यहीँ पानी छ, यही पानी प्रयोग गरेर खाना यहाँ बनाउने, हावाहुरी आउँदा पनि यसले बसोबास गर्न चाहिँ सजिलो हुने किसिमले यहीँको समुदायलाई नै अलिकति राम्रो खालको सुविधा को लागि नै उहाँले यो एउटा चाहिँ निर्माण गर्न सत्तलको निर्माण गर्नुभएको छ। जस अनुसार यस सत्तलको आज उद्घाटन गरिदिनु हुनका लागि नेपाली कङ्ग्रेसका आदरणीय नेता गोविन्दराज जोशीज्यूलाई यो ब्यानर यो पर्दा झिकेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु
निकालेर ल त
र त्यसको पढिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
तनहुँ भानु नगरपालिका 4 तिलाहार निवासी समाजसेवी महिला नेत्री स्वर्गीय भुवनेश्वरी पाण्डेको पुण्य स्मृतिमा उहाँप्रति श्री नीलचन्द्र पाण्डे एवं पुत्रद्वय मधुसूदन पाण्डे, श्रीधर पाण्डेद्वारा विशेष गरी मृत्यु पश्चात गरिने 10 दिनसम्मको कार्य लगायत अन्य विविध सामाजिक कार्यमा सुविधा पुगोस् भन्ने अभिलाषा राखी निर्माण सम्पन्न यो सत्तलको मिति 75/6/3 गतेका दिन नेपाली काङ्ग्रेसका पूर्व सभामन्त्री एवं पूर्व समाज कल्याण मन्त्री श्री गोविन्दराज जोशीज्यूबाट समुदाय कार्यक्रम सम्पन्न भयो।
अब सबै साथीहरूलाई साथी कार्यक्रम स्थलमा जानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ अन्त हुर्याउनु पर्छ अनि बल्ल हुने। लामो यहाँ छ साह्रो भइदियो नि।
उतैदेखि हाल्नुपर्छ, यहाँ त लामो कुला है।
हजुर लामो चाहिने भयो।
जान्दैन त्यो भाका भुल दया र ममता, केही कुरा जान्दैन त्यो, इन्द्रै बिन्ती गर्नुन् झुकेर पदमा, त्यो बिन्ती सुन्दैन त्यो, आयो टप्प टिप्यो लग्यो बिति बित्यो टारेर टर्दैन, टारेर टर्दैन। आफ्नो पत्नीको वियोग, बिछोडको वियोगको अनुभव साथसाथै उहाँले समाजमा गर्नुभएको then, पारिवारिक देनका साथसाथै समाजमा गर्नुभएको then र समाज परिवर्तनका लागि उहाँले चाहनुभएको उद्देश्य पनि थियो। नेपाली कङ्ग्रेसको तर्फबाट उहाँ वार्ड नम्बर 4बाट सदस्य पदमा उहाँ चाहिँ आफ्नो उम्मेदवारी दिँदै गर्नुहुन्थ्यो। उहाँ चाहिँ प्रतिस्पर्धी उम्मेदवार पनि हुनुहुन्थ्यो। थोरै मतका कारणले उहाँले चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट यही भानु नगरपालिकाको वार्ड नम्बर 4बाट पनि हार्नु भएको थियो। एउटा लक्ष्य लिएर जन्मनु भएको स्वर्गीय भुवनेश्वरी पाण्डेज्यूको चाहिँ स्मृतिमा केही आफ्ना कुराहरू राखिदिन हुनका लागि उहाँकै श्रीमान लीलचन्द्र पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
महासमिति सदस्य नेपाल महिला सङ्घको केन्द्रीय कार्य समिति सदस्यज्यू, पूर्व सहसचिवज्यू, उपस्थित बाआमा, दाजुभाइ, दिदीबहिनीहरू, धन्यवाद, नमस्कार। मिति 2074 साल भाद्र 15 गते बिहिबारका दिन मेरो श्रीमती भुवनेश्वरी पाण्डेले शान्तपूर्वक शरीर त्याग गरेको आज वार्षिक पुण्यतिथिमा उनीको निर्वाण लाभको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै यस असाधारण समयमा हामीप्रति सहानुभूति एवं समवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजनहरू, इष्टमित्र, सामाजिक सङ्घ संस्था र शुभेच्छकहरूप्रति हार्दिक कृतज्ञता एवं आभार व्यक्त गर्दछु। आज मिति 2075 साल आश्विन 3 गते वार्षिक पुण्यतिथिको दिनमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण शुभेच्छुकहरूप्रति आभार व्यक्त गर्दछु। स्वर्गीय श्रीमती भुवनेश्वरी पाण्डेको पुण्यस्मृतिमा विशेष गरी मृत्यु पश्चात गरिने 10 दिनसम्मको कार्य लगायत अन्य विविध सामाजिक कार्यमा सुविधा पुगोस् भन्ने अभिलाषा राखी निर्माण सम्पन्न सत्तलको आजैका मितिदेखि यहाँको समाज तथा गिरधारी राणाभाट समाजलाई हस्तान्तरण गर्न चाहन्छु। स्वर्गीय श्रीमती भुवनेश्वरी पाण्डेको नाममा अक्षय कोष 51,000 भानु संस्कृत मावि चोरी परेलाई हस्तान्तरण गरी उक्त 51,000को वार्षिक ब्याजले दलित गरिब जेहेन्दार परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउने छात्र छात्राहरूलाई स्वर्गीय भुवनेश्वरी पाण्डे पुरस्कार प्रदान गरिदिनु हुन भानु संस्कृत माविका सञ्चालक तथा व्यवस्थापन पक्षलाई हार्दिक अनुरोध गर्दछु। अन्तमा हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने सम्पूर्ण मामहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, जय नेपाल।
आदरणीय लीलचन्द्र दाई, जसले आफ्नो स्वर्गीय श्रीमतीको स्मृतिमा भानु संस्कृति माविमा अक्षय कोष पनि निर्माण गर्नका लागि उहाँले 51,000 दिने प्रण गर्नुभएको छ।
म नै आएँ पछि पछि।
त्यसको लागि पनि विशेष विशेष उहाँको सपरिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसै क्रममा शोक मन्तव्य राखिदिनु हुनका लागि भानुनगरका कार्यवाहक सभापति, नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति मणिलाल श्रेष्ठज्यूलाई छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
श्रद्धाञ्जली सभा एवं सत्तल उद्घाटन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता पूर्व सहमहामन्त्री गोविन्दराज जोशीज्यू, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सचिवज्यू, महासमिति सदस्यज्यू, नेपाल महिला सङ्घका केन्द्रीय सदस्यज्यू, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का पार्टी संयोजकज्यू, नेपाल महिला सङ्घ र विभिन्न भातृ सङ्गठनका पदाधिकारीज्यूहरू, वडा अध्यक्षज्यूहरू, भानु नगरपालिकाका प्रमुख आदरणीय उदयराज गौलीज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका विभिन्न तह र तहमा रहनुभएका दाजुभाइ तथा विभिन्न पार्टीबाट यहाँ शोक सभामा आउनुभएका इष्टमित्रहरू, आज हामी दुखी छौँ। हाम्रा
48 वर्ष
यो नेपाली काङ्ग्रेस भानु 4का पार्टी संयोजक हाम्रा दीपचन्द्र पाण्डेज्यूको श्रीमती स्वर्गीय भुवनेश्वरी पाण्डेको आज वार्षिक पुण्यस्मृति दिवस। उहाँ नेपाल महिला सङ्घको भानु नगरपालिकाको महिला सङ्घको सभापति पनि हुनुहुन्थ्यो।
कति?
उहाँले पार्टीलाई ठुलो योगदान दिनुभएको थियो। 2074 साल वैशाख 1 गते 31 गते भएको स्थानीय निर्वाचनमा यही वडाबाट उहाँ महिला सदस्यमा पनि उठ्नुभएको थियो। उहाँले आफूले हारेर पनि नेपाली काङ्ग्रेस भानु नगरपालिकामा मेयर उपमेयरलाई जिताउन ठुलो मेहनत गर्नुभएको थियो, ठुलो भूमिका खेल्नुभएको थियो। उहाँको मृत्युले पार्टीलाई ठुलो धक्का परेको छ। उहाँले देखाएको बाटो, उहाँले नेपाली काङ्ग्रेसमा गर्नुभएको योगदानको हामी कदर गर्न चाहन्छौँ। आज शोक सभा धेरै बोल्न त नचाहन तैपनि उहाँलाई यो उहाँको पुण्यतिथिमा उहाँको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै समस्त शोक परिवारमा हार्दिक संवेदना गर्न चाहन्छु भन्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु।
धन्यवाद। यसै क्रममा आफ्नो शोक मन्तव्य राखिदिनु हुनका लागि नेपाली कङ्ग्रेसका पूर्व सहसचिव सहदेव अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय यस शोक सभाका कार्यक्रमका सभापतिज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पूर्व सभामुख एवं प्रभावशाली काङ्ग्रेसका नेता गोविन्दराज जोशीज्यू, ड्यासमा आसीन नेपाली काङ्ग्रेस तनहुँका सचिव लक्ष्मी आचार्यज्यू, ड्यासमा आसीन नेपाली काङ्ग्रेसका समस्त विशिष्ट व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित परिवारजन लगायत सम्पूर्ण यहाँ कार्यक्रममा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी अत्यन्त एउटा दुःखको घडीमा छौँ, शोकको घडीमा छौँ र स्वर्गीय भुवनेश्वरी पाण्डेको आज वार्षिकीको पुण्यतिथिको अवसरमा यो एउटा शोकसभा गरिरहेका छौँ। निश्चय नै पार्टी भनेको सुख र दुःख र उस्तै स्वभाव र विचार भएको मान्छेहरूको एउटा ठुलो जमात हो र आज हामी विशेष त यहाँ काङ्ग्रेसमा विचार राख्ने मान्छेहरू र इष्टमित्रहरू जुटेका छौँ र आज यो नीलचन्द्रजीको परिवारलाई अत्यन्त दुःख परेको छ, यो पीडा परेको छ। यो पीडामा पीडा मिसाउन काङ्ग्रेसको गाउँ, क्षेत्र, जिल्ला केन्द्रसम्म हामी सहभागी भएका छौँ र यद्यपि पनि मानिस जन्मिएपछि मर्नु यो प्राकृतिक नियम हो, यो शाश्वत नियम हो। यो शाश्वत नियमलाई कसैले तोड्न सक्दैन र यो वज्रपात यो परिवारमा परेको छ, यो चुदी क्षेत्रको काङ्ग्रेस जन्म परेको छ र यस दुःखद घडीमा हामी सबै स्तब्ध छौँ। यद्यपि पनि नीलचन्द्रज्यू र नीलचन्द्रजीका छोराहरूलाई म के भन्छु भने यो ढिलो र छिटो सबै परिवारमा यो पर्छ, मृत्यु नहुने घर कुनै हुँदैन। तसर्थ यस दुःखद घडीमा यहाँहरूले धैर्य धारण गर्नुहोस् र संयम बन्नुहोस् र तपाईँको साथमा सिङ्गो पार्टी छ, तपाईँको सुखमा पनि दुःखमा पनि। र रह्यो कुरा भुवनेश्वरीजीको व्यक्तित्वको बारेमा हामीलाई जति नै भने पनि कम हुन्छ र उहाँले एउटा थोरै समयको राजनैतिक जीवनमा पनि उहाँ एउटा राम्रो एनजिओ आइएनजिओमा काम गर्नुहुन्थ्यो। त्यस सम्बन्धमा म पनि अलिक ज्ञात छु, यो क्षेत्रका साथीहरू पनि। कमसेकम जागिरबाट रिटायर भएपछि 5-7 वर्षमा यति राम्रो काम गर्नुभयो पार्टीको पक्षमा, यहाँ महिलाहरूको जागरण ल्याउने, पार्टीको पक्षमा चाहिँ एकदमै सक्रिय बनाउने, यहाँको समाज सुधारका कुराहरू, समाजमा सचेतनाका कुराहरू र एउटा नगरकै एउटा मोडल महिला बनेर एउटा उदयमान महिलालाई हामीले गुमाएका छौँ, जसले यस क्षेत्रको सामाजिक विकासमा, महिलाहरूको चाहिँ क्षेत्रमा र पार्टीको सिङ्गो काङ्ग्रेस पार्टीको जीवनमा ठुलो घाटा परेको छ। यो अपूरणीय क्षति भएको छ। उहाँसँग मेरो निकट सम्बन्ध पनि थियो र नीलचन्द्रजी उमेरले मसँग सिनियर, कामले हामी सँगै साथी जस्तो भयौँ र उहाँको बाबु मधु दमौलीमा मकाने होस्टेल गरेर बस्दथे। त्यो क्रममा विद्यालयको शुल्क बुझाउने क्रममा अनि फी तिर्ने क्रममा पटक पटक मसँग कुरा हुन्थ्यो। उहाँका विचारहरू मसँग लाग्छ मेरा सबै एउटा दमौलीका अभिभावकहरूभन्दा पनि उहाँको श्रेष्ठ विचार हुन्थ्यो। यस्तो सल्लाह दिनुहुन्थ्यो कि उहाँले त्यो स्कुलको लागि, मेरो लागि, आफ्नो छोराको लागि, शिक्षाको लागि त्यो खालको सोच भएको महिलाहरू मैले एकदमै कमै भेटाएको छु। र त्यो सम्पत्ति जब उहाँ रिटायर भएर आउनुभयो, यो चुदीले, यो भानुले पाएको थियो। र अनि अस्तिको निर्वाचनमा पनि, स्थानीय तहको निर्वाचनमा पनि उहाँ महिला सदस्यको रूपमा आकांक्षी हुनुभएको थियो। पार्टीको तर्फबाट हामी लडाएका थियौँ र विविध कारणले हामीले यो वार्ड गुमाउन पुग्यौँ, त्यसमा हामीलाई दुःख छ। यद्यपि पनि आज उहाँ हाम्रो माझ हुनुहुन्न, उहाँ सदैव हामीबाट चाहिँ एउटा टाढा रहनुहुन्न। हामी सम्पूर्ण यस क्षेत्रका काङ्ग्रेसजनको, यस क्षेत्रका सामाजिक मान्छेको मनमा अब एउटा कहिल्यै नबिर्सिने नाम भनेको भुवनेश्वरी पाण्डे हो। र यसमा पनि आज नीलचन्द्रजीलाई, उहाँका छोराहरूलाई म यो दुःखको घडीमा पनि एउटा धन्यवाद पनि दिन चाहन्छु। उहाँले यति पुण्य काम गर्नुभयो। जस्तो यो तिलार क्षेत्र ठुलो क्षेत्र छ, यहाँको चाहिँ राणाभाट समाजदेखि यहाँको दलित समाजदेखि सबैको यो चाहिँ गेट पास जस्तो यो घर भने यहाँ चाहिँ क्रिया गर्दा एकदमै अप्ठ्यारो छ, पानी आउँदा, हावाहुरी आउँदा असाध्यै अप्ठ्यारो छ भने कमसेकम उहाँको सम्झना, उहाँको स्मृतिमा धन्य मैले सोधिसकेँ 1 लाखभन्दा बढ्ता लागतमा र यो कुरा त्यति राम्रो पार्टी बनाउनु भयो। र त्यो लागत सानो ठुलो भन्दा पनि उहाँको मन र उहाँको परिवारको मन यस्तो दुःखमा संयम भएर एउटा एउटा पुनित कार्यमा लाग्नुभयो, यसको लागि म धेरै स्याबासी दिन चाहन्छु। र त्यस्तै यसको अलावा एउटा स्कुल भनेको कहिले नमर्ने चिज हो। त्यसो भने सामुदायिक विद्यालय त्यहाँ राज्यले लगानी गरिरहेको हुन्छ, स्थानीय सरकारले गरिरहेको हुन्छ। सरकारी विद्यालयमा त्यहाँ पढ्ने भाइ बहिनीहरूलाई एउटा जिम्मेदार भाइ बहिनीहरूको नाममा जुन एउटा अक्षरको स्थापना गरिदिनु भयो र उनीहरूलाई पुरस्कार दिने भन्ने कुरा गर्नुभयो, यो पनि हो, यो परिवारको एकदमै अग्रगामी र प्रगतिशील सोच हो। यसले हामी आफू सबैलाई पनि बाटो देखाएको छ। हामी जो जो अलिकति सक्छौँ, जो जोलाई हामीले परिवारमा यस्तै यस्तै घटना दुर्घटना परिघटनाहरू परिरहेका छन् भने यसरी लागाए भने यो समाजलाई पनि बाटो देखाउनु भएको छ। यसको लागि निलचन्द्रजीलाई, निलचन्द्रजीको छोरालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै महत्त्वपूर्ण वक्ताहरू हुनुहुन्छ, त्यो हिसाबले म धेरै कुरा गर्न चाहन्न। यो दुःखको घडीमा म राजनीतिक कुरा गर्न पनि चाहन्न र आज हामी एउटा दुःख सेयर गर्न मात्र आएको। यद्यपि म के निवेदन गर्न चाहन्छु भने निलचन्द्रजी, मधुबाबु, तिमीहरू कहिले नआत्तिनु, तपाईँहरू कहिले नआत्तिनु। तपाईँहरूको साथमा सिङ्गो काङ्ग्रेस छ, तपाईँहरूको साथमा चुदी फाँट छ, तपाईँहरूको शिर निहुरिन हामी कहिले दिँदैनौँ। प्रत्येक तपाईँका आपत्ति र सुख दुःखमा हाम्रो हाजिर हुनेछ, हाम्रो उपस्थिति हुनेछ। यो परिवारभित्र हामी सदैव रहनेछौँ, एक्लो अनुभव नगर्नुहोला। आज चाहिँ डाँडादेखि, आज रूपगढदेखिसम्म साथीभाइ दाजुभाइहरू पनि आइरहनु भएको छ र यिनै कुरा निवेदन गर्दै एउटा मृत आत्माको स्वर्गवास त अवश्य भएछ, यद्यपि फेरि अझ उहाँको स्वर्गमा पनि अझ उत्तम ठाउँ उहाँलाई मिलोस् भन्ने कामना गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद, जय हिन्द।
म आसन ग्रहणको क्रमलाई जोड्न चाहे नेपाली कङ्ग्रेसका जिल्ला कार्य समितिका सदस्य आदरणीय उत्तम लोहनी दाईलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र शोक मन्तव्य राखिदिनु हुनका लागि नेपाली कङ्ग्रेस महासमिति सदस्य आदरणीय दिदी बालकुमारी लोहनीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
देशका पूर्व सहमहामन्त्री एवं आदरणीय नेता गोविन्दराज जोशीज्यू, पार्टी सचिवज्यू, आदरणीय भानु नगरपालिकाका मेयर साहब, हाम्रा पूर्व पार्टीका सहसचिवज्यू, अन्य दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष त भुवनेश्वरी पाण्डे एउटा उदाउँदो नक्षत्र थियो र उहाँले थोरै अवस्थामा पनि पार्टीका लागि केही न केही गर्छु भन्ने एउटा हिम्मत बोकेको, नयाँ प्रविधिसँग पनि जानकार महिला, मैले उहाँबाट नजिकबाट चिन्दा जानकार महिला, मलाई लाग्थ्यो भुवनेश्वरीले महिला सङ्घमा अथवा पार्टीमा लाएर भोलि केही गर्नुहुन्छ जस्तो मैले महसुस गरेको थिएँ र त्यही रूपमा हुनसक्छ पार्टीले उहाँलाई वडा सदस्यको उम्मेदवारी पनि दियो, तर उम्मेदवारीकै कारण नै उहाँको मृत्यु भयो हो कि जस्तो पनि मलाई अनुभूति भएको छ।
ब्याग जानुपर्छ बाबु, एकपल्ट ब्याग जानुपर्छ कि।
किन मलाई त्यस्तो पनि लाग्छ, उहाँको ठुलो आकाङ्क्षा थियो म जित्छु, यो क्षेत्रमा केही गर्छु भन्ने। अनि सुरुमा कर्मचारी भएर हिँडेको मान्छे एक्कासी पार्टीमा आएर काम गर्दा उहाँको आकाङ्क्षालाई जुन यो वडा नम्बर 4ले आफ्नै कारणले कुठाराघात पनि भएकै हो, यो तितो सत्य हो, कसैले लुकाएर लुक्दैन। काम गर्न सक्ने एउटा निडर योद्धा देखेको थिएँ मैले भुवनेश्वरीजीलाई। त्यो अस्ताउनमा सानोतिनो मोलजोल चाहिँ काङ्ग्रेसले नै गरेको हो, त्यो होला उहाँको त्यही दिन थियो, त्यो अब दैव जाने, तर उहाँको त्यो जाँगर र उत्साह थियो, त्यो उत्साहमा अलिकति ब्रेक लाउने काम चाहिँ काङ्ग्रेसले गरेकै हो। त्यो कसैले सबै मनमा, जन जनको मनमा छ ती कुराहरू। अब यसैले भोलिसम्म पनि आज आयो लीलचन्द्रजी पिर नगर्नुहोस्, छोराले पनि पिर नगर्नुहोस् भने भोलिका दिनमा पनि उहाँको परिवारले पाउने स्थान क्या हो, के पाउनुपर्छ उहाँहरूले, त्यो कुरामा उहाँको दुःख सुख के हो, त्यो काङ्ग्रेसले बुझ्छ कि बुझ्दैन, त्यो हेर्न जरुरी छ। भाषणले त अब के के बनाइदिन्छु भने भने मेरो श्रीमानलाई माओवादीले मार्दै यहाँ त के के तारै खस्छ जस्तो भएको थियो। जोशी सर नभए मेरो छोराछोरी पढ्न नि पाउँथेन। यसैले सच्चा निष्ठावान कार्यकर्ता भुवनेश्वरी जस्ता कार्यकर्ताको मन रोएको छ। यसका लागि कसरी यसलाई मिलाएर लाने हो, भुवनेश्वरीलाई सम्झिएर भावी दिनमा काङ्ग्रेसलाई कसरी एकबद्ध भएर लाने हो भन्नेतिर हामी सबैको मन जानेछ भन्दै उहाँ भुवनेश्वरीजीप्रति र परिवारजनप्रति अब भुवनेश्वरी एकदमै हृदयदेखि नै उहाँहरूको भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवारजनमा जुन एउटा दुःख त परिवारलाई पर्छ, जुन पीडा परेको छ उहाँहरूलाई भगवान्ले त्यो धैर्य धारण गर्ने शक्ति प्रदान गरोस्। जीवन जन्मेपछि मर्नुपर्छ, यही कुरालाई सम्झनु हुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
म फेरि सो मन्तव्य राखिदिनु हुनका लागि म भानु नगरपालिकाका प्रमुख आदरणीय उदयराज गौली दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भुवनेश्वरी पाण्डेजीको वार्षिक पुण्यतिथिका अवसरमा आयोजित शोक मन्तव्य कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि नेपाली कङ्ग्रेसका पूर्व सहमहामन्त्री श्रद्धेय नेता गोविन्द आशिष सर, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सचिव लक्ष्मीजी, महासमिति सदस्य बालकुमार महन र भानु नगरपालिका क्षेत्र नम्बर 1 पार्टीको संयोजकका रूपमा पूर्व सदस्य सहदेव अधिकारीजी, जिल्ला कमिटीका सदस्य डाक्टर भानु नगर विकास क्षेत्रीय कार्य समितिको कार्यवाहक सभापतिज्यू, यहाँ आदरणीय अग्रज नेतृत्वगण र भुवनेश्वरी पाण्डेजीका पति श्रद्धेय मित्र अनिलचन्द्र भाटीज्यू र उहाँको पिताजी, परिवार र आफन्तजनहरूमा सर्वप्रथम त म हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। वास्तवमा भानु नगरपालिकाभित्र र नेपाली काङ्ग्रेसमा एउटा अत्यन्त सक्षम, सबल, एउटा सशक्त सदस्य हुनुहुन्थ्यो भुवनेश्वरी पाण्डे र एउटा सबल र सक्षम एउटा सामाजिक परिवर्तनको अभियन्ता पनि हुनुहुन्थ्यो, जो हामीले गुमाएका छौँ। यसले नेपाली कङ्ग्रेसलाई ठुलो क्षति भएको छ र उहाँको परिवारजनमा पर्ने क्षति एउटा त छँदैछ भने काङ्ग्रेसमा पनि ठुलो क्षति भएको छ। तैपनि हामीले जस्तो पनि सहनु पर्ने हुन्छ। अब आखिर जन्मेपछि परलोक हुने कुरा निश्चित हो, कहिले कहाँ कसरी भन्ने कुरा मात्रै हामीलाई थाहा छैन, आएपछि सबै जानु नै पर्छ। तर मान्छेहरू कोही मरेर पनि बितेर पनि समाजमा सधैँ जीवित भइरहेका हुन्छन्। उनीहरूका उदाहरणीय काम कर्तव्यबाट, समाजसेवाबाट र लोकप्रियताबाट लोकको हित गरेका मान्छेहरू त्यहाँ नरहँदा पनि बितेर जाँदा पनि सधैँ स्मरणमा हुन्छन् र सधैँ सबैको मन मस्तिष्कमा बाँचिरहेका हुन्छन्। कोही जिउँदै भएर पनि समाजमा जिउँदै भएर पनि मरिरहेका हुन्छन्। त्यसरी मृत्यु अपरिहार्य छ। त्यस कारणले एउटा असल मान्छेले समाजमा गर्नुपर्ने कुराहरू गरेर रहन्छ, ऊ सधैँ स्मृतिमा रहन्छ, सम्झनामा हुन्छ, लोकले चाहिरहेको हुन्छन्, जो भुवनेश्वरी पाण्डे हुनुहुन्थ्यो। त्यस कारणले हामीले उहाँलाई सम्झेका छौँ र उहाँको परिवारले पनि आज अत्यन्त उदाहरणीय काम निर्जनजीले गर्नुभएको छ। अब अघि नै यत्रो सत्तल बनाएर आफ्नो व्यक्तिगत लगानीमा उहाँको स्मृतिका लागि गरेर आज गिरिजा राणाबाट समयलाई हस्तान्तरण पनि गर्नुभयो र उहाँले घोषणा गरिसक्नु भएको छ। उहाँकै स्मृतिमा अब अहिले हाम्रो भानु संस्कृत माविलाई पनि अब आर्थिक सहयोग एकजना अक्षय कोष प्रदान गर्दै हुनुहुन्छ। त्यसमा उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ र सबै हामी सबैले भुवनेश्वरीजीलाई सम्झेका छौँ, चिनेका छौँ। तर के भने हामीले यस्तो व्यक्तित्वलाई चाँडै गुमायौँ, हामी पनि त्यसको पश्चाताप गरेका छौँ र हामीलाई पनि त्यो काङ्ग्रेस पार्टीलाई नै एउटा परिवार भएकोमा ठुलो नोक्सानी भएको छ। त्यस कारण जेसुकै भयो भने सहनु पर्छ र मैले अघि नै पनि भने मृत्यु अवश्यम्भावी छ, तर त्यो कहिले कहाँ र कसरी भन्ने कुराहरू मात्रै हो। त्यसलाई हामीले धैर्य धारण गर्नुपर्छ। र म अन्तमा अनिल चन्द्रजी, उहाँको सुपुत्रहरू, उहाँको परिवार र आफन्तजनहरू समेतलाई धैर्य धारण गर्ने शक्ति भगवान्बाट प्रदान होस्।
के रातो राखेको छु कि यता राख्नुपर्ने, त्यसले एकदम रातो आयो,
शोक मन्तव्य विसर्जन गर्न अनुरोध चाहन्छु।
एन्टी लाइट आयो कि। शोक मन्तव्य राखिदिनुका लागि नेपाली कङ्ग्रेसका जिल्ला कार्य समितिका सचिव आदरणीय लक्ष्मी आचार्य दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री गोविन्दराज जोशीज्यू, हाम्रो मेयर साहब, महासमितिका सदस्य बालकुमारीजी, यो क्षेत्रका समन्वय समितिका सदस्य सहदेवजी, जिल्ला कार्य समितिका सदस्य उत्तमराज लोहनीजी र शिक्षक साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई यहाँ धेरै कुरा राख्नु छैन, किनभने सन्दर्भ अलिकति नयाँ अहिले परिस्थिति रहिरहेको अवस्थाले म राजनीतिक कुरो भन्दा पनि बढ्ता म यो परिवारतिर हेर्न चाहन्छु र भन्न चाहन्छु। पार्टीमा धेरै छलफल भयो र यो 4 नम्बर वडाबाट 4जना साथीहरूले वडा अध्यक्षको लागि इच्छा राख्नुभयो। त्यसमा एकजना लीलचन्द्रजी, अर्को रामकुमार श्रेष्ठजी, अर्को निर्घले र अर्को रामु बोहरा, 4जना साथीहरूको प्रतिस्पर्धा थियो र कसैले कसैको बारेमा भन्थे धेरै भोट लिएर आउँछ यसले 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 भनेर। र धेरैजसो के भयो भन्दाखेरि कोहीले बोहराको पक्षमा धेरै भोट लिएर आउने मान्छे यही नै हो भन्ने खालका कुराहरू आए। र मैले त्यहाँ के भने अब परिस्थिति के छ भने अलिकति हामीले बुझ्न जरुरी नै छ। अलिकति वास्तवमा 9 नम्बर वडा, 4 नम्बर वडा, 3 नम्बर वडा र 2 नम्बर वडा को एउटा वडा भएको छ अहिले। र यो 4वटा वडा मध्येमा 3टा वडा हामीले सधैँ हारिरहेको वडा हो र त्यो पुरानो 3 नम्बर मात्रै हामीले जितेको हो र त्यहाँ जनसङ्ख्या पनि कम्ती छ फेरि। र यसमा सबैले भन्दा बढ्ता भोट चाहिँ जित्ने कुराको बारेमा हामी सबै लाग्दा जित्न सकिन्छ, तर भोटैको कुरा हो भने रामकुमार श्रेष्ठले लिएर आउँछ भनेर मैले धेरै पटक कुरा राखेँ। र अन्तिममा अब अलिकति चाहिँ उसैको वडा होस् जेसुकै गरोस् भन्ने खालका कुराहरू पनि भए। र अब म भन्न खोजेको कुरा के भने वडा अध्यक्षको सन्दर्भमा मैले कहाँ लगेर जोड्न खोजेको भने हाम्रो भुवनेश्वरीको बारेमा मैले उहाँलाई कसरी चिने भने वास्तवमा उहाँले जितेको भावा र उहाँ नबितेको भावा मलाई लाग्छ तनहुँ जिल्लाको अहिले भइरहेको जिल्ला समन्वय समितिमा उहाँ निश्चित जानुहुन्थ्यो। त्यतिको क्याटेगोरीका मान्छे महिला गएकै छैनन् र उहाँ एउटा चम्किलो तारा हुनुहुन्थ्यो। हामीले त्यो सोचाइ पनि राखेका हो है। जितेको भावा मलाई लाग्छ उहाँ जतिको महिला अर्को त्यहाँ अहिले गइरहेका महिलाहरूमा छैनन् र गइसकेपछि उहाँले धेरै कुरा जान्नुभएको थियो। वास्तवमा उहाँले यो गाउँघरको सामाजिक कुरो, यो विकासका चाहिँ के अरे यहाँका चाहिँ के अरे तरकारी खेतीदेखि लिएर धेरै कुराहरू यो एनजिओमा बस्दाखेरि उहाँले धेरै कुरा जान्नुभएको र त्यसले गर्दाखेरि उहाँलाई त्यो ठाउँमा पुर्याउन सकिन्छ भन्ने हामीलाई लागेको थियो। अब परिवारले के बुझ्न जरुरी छ भने ऊ नहुँदा पनि उसको नाता र हाम्रो नाताबाट कङ्ग्रेस पार्टीले हामीलाई साथमा साथ लिएर हिँड्नेछ र चाहिँ के अरे हामीलाई दुःख पर्दा सुख पर्दा राम्रो नराम्रो सधैँ यो साथीहरूसँग हामी एकै ठाउँमा छौँ भन्ने खालको धारणा मिलोस्। र अर्को कुरा जो तपाईँले भर्खरै भानु संस्कृत महाविलाई 51,000 रुपियाँ अक्षय कोषको लागि दिने वचन दिनुभयो, त्यसको लागि तपाईँ लगायत तपाईँको परिवारलाई स्कुलको तर्फबाट धन्यवाद दिन पनि म चाहन्छु। र एउटा कार्यक्रमका साथमा तपाईँलाई बोलाइने पनि छ त्यहाँ। र त्यस्तै धेरै साथीहरूले अक्षय कोष जम्मा गर्नुभएको छ र अहिले त्यहाँ थुप्रै पैसा जम्मा भएको पनि छ। र त्यहाँ पहिला त पैसै थिएन, म त्यहाँ अध्यक्ष भएर आउँदा 13,000 रुपियाँ दाम जम्मा थियो, अहिले मलाई लाग्छ त्यहाँ 15-20 लाख रुपियाँ दाम जम्मा भइसकेको छ। हामीले दिएको पैसा कतै प्रयोग गरेका छैनौँ, वनले दिएको छ, व्यक्तिहरूले दिनुभएको छ, त्यो सबै पैसा हामीले ब्याङ्कमा राखिदिएका छौँ। हामीले त्यसमा निर्माण गर्दा अर्कै पैसा खोजेका छौँ, निर्माणकै पैसा खोजेका छौँ, खानेपानी बनाउँदा खानेपानीकै पैसा खोजेका छौँ, ताकि त्यो कसैले दिएको दाताले दिएको पैसा हामीले जस्ता तस्तै राखेका छौँ। र तपाईँले दिएको पैसालाई पनि तपाईँकै हातबाट आगामी वर्षमा स्कुलको वार्षिकको कार्यक्रममा तपाईँकै हातबाट चाहिँ के अरे हामी पुरस्कार वितरण गराउनेछौँ। र भन्दै म धेरै लामो समय लिन चाहन्न, यहाँ दुईवटा बिहा पनि रहेछ र त्यसले गर्दाखेरि यस ठाउँमा हाम्रो पूर्व सभामामजी गोविन्दराज जोशी आइदिनु भयो, यसको लागि म पनि उहाँलाई स्वागत गर्दै र अन्तमा परिवारजनहरूले धैर्य धारण गरेर हामी सबै एकै ठाउँमा छौँ, दुःख पर्दा सुख पर्दा हामी एउटा कुरा के भने काङ्ग्रेसको सम्पत्ति भनेको पैसा होइन, कार्यकर्ता र साथीभाइ हो।
अरबौँ पैसा भए पनि त्यो पैसाले केही गर्न सकिँदैन, तर साथीभाइ र कार्यकर्ता हुनु जरुरी छ। त्यसका लागि हातेमालो गरेर अगाडि बढौँ भन्दै बिदा हुन्छु। हस्त धन्यवाद, जय हिन्द।
नेपाली कङ्ग्रेसका क्षेत्र कार्य समितिका सचिवज्यूलाई भानु सत्तु माविमा दाइले अक्षय कोष निर्माणको लागि चेक हस्तान्तरण कार्यक्रम रहेको छ। त्यसको लागि आदरणीय अध्यक्ष पनि हुनुहुन्छ नेपाली कङ्ग्रेसका पार्टी सचिव श्री लक्ष्मी आचार्यज्यूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। लागि नेपाली कङ्ग्रेसका पूर्व सहमहामन्त्री आदरणीय गोविन्द जोशीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ। मैले देखिरहेको छु नेपाली कङ्ग्रेसका क्षेत्रीय सचिव नकुल अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। नकुल अधिकारीज्यूका लागि अथवा उसो मन्तव्य राखिदिनु हुनका लागि आजका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका पूर्व सहमहामन्त्री आदरणीय नेता गोविन्द राज जोशीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
शोकसभाका सभापतिज्यू, नेपाली काङ्ग्रेस तनहुँ जिल्ला कार्य समितिका सचिवज्यू, भानु नगरपालिकाका मेयरज्यू, महासमिति सदस्य बालकुमारी लोहनीज्यू र अन्य उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज स्वर्गीय समाजसेवी महिला नेत्री भुवनेश्वरी पाण्डेको यो वार्षिक समारोह, वार्षिक कार्यक्रममा यहाँ आएर उहाँप्रति श्रद्धाका फुलहरू चढाउने मौका मिल्यो। त्यसको लागि म उहाँका परिवारजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा भुवनेश्वरी पाण्डेको अब हामीले पनि हाम्रो सम्पर्क बढ्ता नीलचन्द्र पाण्डेसँग हुने भएको हुनाले सुरुमा मेरो धेरै अब एउटा पारिवारिक हिसाबले मात्रै उहाँलाई मैले हेर्थेँ र पछि मलाई के लाग्यो भने उहाँसँग जब मेरो कुरा भइसकेपछि गएकै चुनावमा यो अलिकति उहाँलाई बढी जिम्मेवारी दिन सकेको भए यो क्षेत्रको महिला दिदीबहिनीहरूको लागि उहाँले केही गर्नुहुनेछ भन्ने मलाई लागेको थियो र उहाँलाई हामीले उहाँको भावना, उहाँको क्षमता र उहाँको एउटा प्रतिबद्धता जे थियो त्यो चाहिँ हामीले उहाँलाई दिन नसकेको र त्यस्तै अब कतिपय प्रतिभावान मान्छेहरूलाई हामीले अहिले नेपाली काङ्ग्रेसको हालत आज देशभरि त्यही छ, जहाँ आफ्नो मान्छे खोज्ने चलन, पैसामा टिकट बेच्ने चलन र त्यो सब कारणले गर्दा नेपाली काङ्ग्रेसभित्र यो विकृति आएको हो। र उहाँलाई वडा सदस्य होइन, अलिकति यो क्षेत्रकै जिम्मेवारी महिलाहरूलाई महिला सङ्घको सभापति यो क्षेत्रको बनाउन सकेका भए या अथवा जिल्लामा उहाँलाई महत्त्वपूर्ण भूमिका दिन सकेका भए सायद यो क्षेत्रको महिला दिदीबहिनीहरूको विकासमा चाहिँ उहाँले धेरै ठुलो योगदान दिनुहुन्थ्यो भन्ने मलाई लाग्यो। र मलाई उहाँसँग पछि भेट भइसकेपछि पछि जब उहाँ यो महिला सङ्घ भानुको सभापति भइसकेपछि उहाँका विचारहरू मैले जान्ने मौका पाएँ र त्यो बेला साँच्ची नै उहाँलाई हामीले चाहिने जस्तो जिम्मेवारी दिन नसकेको भन्ने त्यो मैले महसुस गरेको थिएँ। र वास्तवमा अब यो गल्ती यो चाहिँ के हो भन्दाखेरि अहिले हामी सबै नेपाली कङ्ग्रेसका मान्छे छौँ यहाँ। हाम्रो पार्टीमा अहिले चाहिँ पार्टीलाई बनाउने भन्दा पनि आफ्नोलाई बनाउने पद्धतिको विकास भएको छ। त त्यसले गर्दाखेरि कतिपय इमान्दार मान्छेहरू भिक्टिमाइज भएका छन्, हैन? र अनि पार्टी जुन रूपमा दौडाउनु पर्थ्यो त्यो रूपमा दौडिन सकेको छैन। त त्यसैले र एउटा कुरा सत्य कुरा चाहिँ के हो भने उहाँ भर्खरै समाजसेवाबाट राजनीतिमा आएको मान्छे, उहाँको त्यो वडा सदस्य जित्छु भन्ने एउटा धेरै ठुलो आकाङ्क्षा भएर रहेछ।
र त्यो वडा सदस्यमा हार्दाखेरि निश्चित रूपमा उहाँ सक्ड हुनुभएको थियो। अब त्यसको कारणहरू के के थिए म जान्न चाहन्न। र उहाँलाई के विश्वास रहेनछ भने यहाँको दिदीबहिनीहरूले, यहाँको दाजुभाइहरूले मलाई हराउँछन् भन्ने उहाँलाई पटक्कै विश्वास रहेनछ। मैले उहाँसँग बुझ्दा, उहाँसँग भेट्दा र त्यसले गर्दाखेरि चाहिँ उहाँ अलिकति सक्ड त्यो हुनुहुन्थ्यो। त्यो स्वाभाविक रूपमा उहाँको स्वर्गारोहण भएको होइन भन्ने मलाई पनि लाग्छ। किनभने उहाँ अब मान्छेलाई त्यही हो, चिन्ता बढेपछि फ्रस्ट्रेसन बढी हुन्छ, हरेक किसिमका समस्याहरू हुन्छन् र त्यो चाहिँ उहाँमा थियो। त्यो हाम्रो पनि दुर्भाग्य हो। एउटा नेपाली काङ्ग्रेस पार्टीमा कटिबद्ध भएर लाग्छु भन्ने मान्छेलाई चाहिँ हामीले त्यो मौका दिएनौँ। त्यो यो वडाको लागि पनि दुर्भाग्य भयो, नेपाली काङ्ग्रेस तनहुँलाई पनि त्यो दुर्भाग्यको कुरा हो। र त्यसले गर्दाखेरि अब जे हुनु भइहाल्यो। हामीले वास्तवमा अब यो कस्तो हुँदो रहेछ भने अब ममा पनि होला, यो अलिकति शक्ति भइसकेपछि नेपाली काङ्ग्रेसमा दम्भ घमण्ड बढी छ के, त्यो ममा पनि होला। त्यसको लागि म तपाईँहरूसँग क्षमा याच्न चाहन्छु। र म चाहिँ 2025 सालदेखि यो तनहुँमा आएर राजनीति गरेको मान्छे, 2025 सालदेखि। र यो बाटोमा 25 सालदेखि नै हिँडेको, मोटर पनि थिएन, केही पनि थिएन। यहाँबाट चाहिँ बरभन्ज्याङ गएर, डुम्रे त जाने त कुरै थिएन, बरभन्ज्याङ गएर दमौली जानु पर्थ्यो, बन्दीपुर जानु पर्थ्यो। यताबाट म हिँडेको मान्छे र नेपाली काङ्ग्रेसको। अब हुन त नराम्रो भए पनि मैले भने होइन, तर यस्तो विकृति किन आयो गएको स्थानीय निकायको निर्वाचनमा, त्यो कुरा मैले लक्ष्मीलाई पनि भने होइन। र रामचन्द्र पौडेलजीमा यत्रो दम्भ आयो। हाम्रो मेयर साहब यहीँ हुनुहुन्छ, उहाँको र मेरो एउटै वडा हो। रूपाकोटको वडा सदस्य पनि मसँग सोधिएन, रूपाकोटको पनि।
अरू ल्याइदियो, अरू बोतल पनि।
त्यो किनभने रामचन्द्र पौडेलजीमा यत्रो दम्भ आयो, म चाहिँ उही सत्यजुगकै रामचन्द्र चाहिँ एकदम कलिजुगको रूप लिएर आएको हुँ भन्ने पर्यो त्यहाँ। त्यही कारणले गर्दा के के भयो यहाँ तनहुँमा उहाँमा आएको दम्भले उहाँले, तपाईँहरू कल्पना गर्नुहुन्छ मलाई यहाँको त सोध्ने कुरै भएन, मेरै वडाको वडा सदस्य पनि मसित सोध्न नपर्ने। त्यो उहाँमा आएको जो दम्भ थियो, त्यो दम्भले गर्दाखेरि यस्ता खालका कुराहरू भए। यो भुवनेश्वरीको मृत्यु भयो होला, स्वर्गारोहण भयो होला, अरू पनि धेरै दुर्घटना भए। र त्यो मनोवृत्तिमा सुधार आएन भने, मै मात्रै एक्लै हुँ भन्ने भावना भयो भने के हुन्छ परिणाम? त्यो चाहिँ हामी सबैले बुझ्न पर्छ। म यहाँ मैले भने म 25 सालदेखि तनहुँमा नेपाली काङ्ग्रेस सङ्गठन गरेर बसेका मान्छे र यहाँको जिल्ला पार्टी समिति गठन गर्दाखेरि यहाँ सूर्यनाथजी र शरद पण्डितजी कार्य समितिको सदस्य हुनुहुन्थ्यो। र मलाई गोविन्दराज जोशी भने मान्छे पनि केही होइन भन्ने आयो, त्यो भूत जाग्यो। अब भूत जागेपछि भुवनेश्वरी जस्ता मान्छेको देहावसान भयो। अब उहाँकै के अवसान भयो थाहा छैन। आज काङ्ग्रेस तनहुँमा यो अवस्थामा पुगेको छ र अझै बुद्धि फिरेन भने काङ्ग्रेस उठ्न सक्दैन तनहुँबाट। प्रश्न के हो भने काङ्ग्रेसलाई उठाउने कि म नै सर्वेसर्वा हुँ, म नै सबै हो, मैले बोलेपछि कसैले काट्न पाइँदैन भन्ने त्यो अवस्थामा अहिले नेपाली काङ्ग्रेस तनहुँ रहेको छ। र त्यसैले आज हाम्रो कहीँ जाने ठाउँ छैन र जिल्लामा मात्र होइन, नेपाली राजनीतिमा आज तनहुँको कुनै स्थान छैन। किन? नेपालको राजनीतिमा तनहुँको केही भूमिका छैन अहिले। त्यो भूमिका विहीन अवस्थामा आज हामीहरू गएका छौँ। त्यसैले हामीले वास्तवमा इमान्दार मान्छे, लगनशील मान्छे जस्तो नीलचन्द्रजीले वास्तवमा उहाँको माने अरू जे होला तर परिवारप्रतिको जुन ममता छ, ल अरू पनि छोडिदिउँ, उहाँको श्रीमतीप्रतिको जुन ममताले स्कुलमा त्यत्रो सहयोग गर्नुभएको छ, त्यत्रो पार्टी बनाउनु भएको छ, हामीमा त्यस्तो परिवार भावना छ कि छैन? अरू टाढाको कुरा छोडिदिउँ, त्यो कुराहरू हामीले उहाँहरूबाट सिक्ने हो। त्यसैले अब यो आजको दिनमा हामीले गलत कामहरू नगरौँ। म मात्रै होइन, अरू पनि छन्। वास्तवमा पावरले, शक्तिले मान्छेलाई अन्धो बनाउँछ, त्यो कुरा सत्य हो। तर आँखा देख्न सिक्नुपर्छ, नसिक्यो भने जो अन्धो भयो त्यही लड्छ। शक्तिले मान्छेलाई अन्धो बनाउँछ र त्यो अन्धो मान्छेले आँखा हेरेन भने, आँखा देख्ने कोसिस गरेन भने तपाईँ हामी त लड्दैनौँ, जो अन्धो छ उही लड्छ। त्यसैले गर्दा आजको यो अप्ठ्यारो स्थितिमा अहिले तनहुँको राजनीति गएको कारणले गर्दाखेरि हामीले कहीँ गल्ती भयो होला, कहीँ भएन, व्यक्तिगत रूपमा म त्यो अरू कुराहरू भन्न चाहन्न, तर काङ्ग्रेसको कार्यकर्तालाई चित्त दुखाउने काम चाहिँ हामीले गर्नु हुँदैन र चित्त दुखाउने काम गर्दाखेरि त्यसको परिणाम हामी सबैले भोग्छौँ, जो आज तनहुँ जिल्लाले भोगिराखेको छ। त्यसैले आगामी दिनमा हामी यो पार्टी भनेको वास्तवमा सारा मान्छे, तपाईँ आज यत्रो हामी किन आएको यहाँ नीलचन्द्रकोमा, मेरो नाता पनि पर्दैन, तपाईँहरूको नाता पनि कतिको पर्दैन। किनभने यो कस्तो हुन्छ भने रगतको नाताभन्दा सिद्धान्तको नाता बलियो हुँदो रहेछ। सिद्धान्तको नाताले म आएँ, सिद्धान्तको नाताले उहाँ बयापानीबाट खोजबहादुर गुरुङ आउनुभयो, रूपाकोटबाट रामबहादुर आउनुभयो, लक्ष्मी आचार्य आउनुभयो, हाम्रो रगतको नाता होइन। बालकुमारीजी आउनुभयो, मेयर साहब आउनुभयो, हाम्रो सिद्धान्तको नाता, सिद्धान्तको नाता यति बलियो हुन्छ, रगतको नाताभन्दा सिद्धान्तको नाता बलियो हुन्छ र सिद्धान्तको नातालाई हामीले दुरुपयोग गर्नु हुँदैन। रगतको नातालाई दुरुपयोग पनि हुन सक्छ, तर सिद्धान्तको नातालाई चाहिँ दुरुपयोग गर्नु हुँदैन। जसरी आफ्नो बाबुआमाको आशा छोराछोरीले गरेका हुन्छन्, त्यस्तै सिद्धान्तको नातामा पनि बाबुआमा भएको मान्छेले छोराछोरीमाथि अन्याय गर्नु हुँदैन, त्यो महापाप हुन्छ। त्यो पाप कर्ममा हामी लाग्यौँ भने सबैले दुःख पाउँछन्। त्यसैले अब भुवनेश्वरजी व्यक्तिगत रूपमा नै मैले भने, अहिले लक्ष्मीजीले पनि भन्नुभयो, साँच्ची नै अहिले तनहुँको महिला मध्ये अलिकति जानेको, पढे लेखेको भनौँ, एकदम जानेको र विचार भएको र त्योभन्दा पनि केही गरौँ भन्ने भावना पनि भएको मान्छे हुनुहुन्थ्यो। त्यसैले गर्दा अब उहाँ आज हाम्रो माझ हुनुहुन्न। अब हामीले जति भने पनि उहाँ आउने कुरा भएन, तर हामी पनि उहाँले भनेको जस्तै अरूलाई पनि मद्दत गरौँ, अरूलाई पनि जान्ने बनाऊँ, अरूलाई पनि जागरुक बनाऊँ भन्ने एउटा सहयोगी भावना हामीमा उत्पन्न भयो भने उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ। आजको दिनमा म स्वर्गीय भुवनेश्वरी पाण्डेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँका श्रीमान नीलचन्द्र पाण्डे, छोराहरू, उहाँको अन्य परिवारजनहरूमा हार्दिक संवेदना प्रकट गर्दै मबाट मैले सक्ने सहयोग आफ्नै परिवारको सम्झेर उहाँहरूलाई हुनेछ भन्ने विश्वास दिलाउँदै म तपाईँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
गोविन्दराज जोशीज्यू, उहाँको महत्त्वपूर्ण भनाइको लागि उहाँ यस कार्यक्रमको प्रमुख अतिथि पनि रहनुभएको थियो र यसै सन्दर्भमा यो श्रद्धाञ्जली सभालाई अन्त गरिदिनुहुन पूर्व आदरणीय स्वर्गीय भुवनेश्वरी पाण्डेको गोलोकधाम प्रवेश भइसकेपछिको यो वार्षिक तिथिमा पाल्नुहुने सम्पूर्ण आदरणीय साथीहरू, दाजुहरू र शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दै र यो कार्यक्रमलाई चाहिँ समापन गरिदिन हुन आजका सभापति एवं नेपाली कङ्ग्रेसका क्रियाशील सदस्य आदरणीय कृष्णचन्द्र पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दै यो कार्यक्रम सञ्चालक म चिनु पोखरेल बिदा हुन चाहन्छु।
पाण्डे हो। आज वार्षिक श्रद्धाञ्जली समारोहका मुख्य अतिथिज्यू, सभामुखज्यू, नेपाली काङ्ग्रेसको विभिन्न ओहदामा आसीन हुनुभएका महानुभावहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, इष्टमित्र भाइबन्धुहरू, हामीले एक सभामा यसरी आई उहाँका परिवारजनलाई केही सान्त्वना दिन पाएकोमा हामी गर्व गर्छौँ। त्यो भन्दै आजको यस श्रद्धाञ्जली सभाको समापन यहीँ गर्दछु। हस्त, धन्यवाद। जय नेपाल।